आज हामी TU 2076 question number 19 तपाईहरुलाई चाहिँ बेसिक क्यापिटल बजेटिङको तपाईहरुसँग नयाँ ओल्ड is gold छ भने पेज नम्बर 135 मा छ, स्क्रिनमा पनि क्वेसन देखाइहाल्छु, हेर्नु होला है। यसमा अलिकता नयाँ टाइप छ, consider the following two mutually exclusive project भने क्लियरली तपाईलाई मेन्सन गरिदिएको छ, म्युचुअली दुईवटा एक्सक्लुसिभ प्रोजेक्ट दिएको छ भने चाहिँ एउटा प्रोजेक्ट एम छ, अर्को प्रोजेक्ट एन छ। प्रोजेक्ट एममा चाहिँ जिरो पिरियडमा 10,000, उता पनि 10,000, that is NCO भइहाल्यो साथीहरू। 1 2 3 4 इयरमा फर्स्ट प्रोजेक्टमा चाहिँ 5,000 5,000 5,000 भनेको छ, यता चाहिँ प्रोजेक्ट एनमा 0 0 0 30,000। हरेक वर्ष क्यास फ्लो 0 0 भनेको पैसा नै आएन, तर लास्टमा चाहिँ 30,000 आयो कि। यस्तो केसमा चाहिँ हामीले कसरी क्यालकुलेट गर्ने भन्ने कुरा देखाउनलाई चाहिँ यो क्वेसन गर्न खोजिया। अनि एमा calculate the payback period for each project भन्यो, बीमा calculate the net present value of each project, which project would you accept भनेको छ। अनि सीमा चाहिँ calculate the internal rate of return of the each project, which would you prefer, तपाईले कुन चाहिँ प्रिफर गर्नुहुन्छ। डीमा चाहिँ calculate the profitability index of each project. अनि ई नम्बरमा भन्छ do IRR and NPV methods give conflicting result, which project would you select if NPV and IRR method gives conflicting result, why। अब यस्तो बेला हामीले जहिले पनि we should prefer the NPV criteria भन्नुपर्छ, किन भन्दाखेरि अहिले डिसिजन हामी लेखिहाल्छौँ है। अब ए नम्बरमा तपाईँलाई यसमा सिम्पली के सोध्यो, पेब्याक पिरियड सोधिरहेको छ है। म अलिक फास्ट गर्छु ल। क्यालकुलेसन अफ पेब्याक पिरियड हामी सर्टकटमा पिबिपी फर इच प्रोजेक्ट भन्छौँ। इच प्रोजेक्ट हामी पहिला एम को निकालौँ साथीहरू। Project M that is even cash flow है। Payback period equals to NCO divided annual cash flow हुन्छ। एनुअल क्यास फ्लो एनसिओ भनेको 10,000 छ, जहिले पनि माइनसमा हुन्छ, हामीले प्लसमा राख्नुपर्छ यो 5,000। 2 इयर्स आयो हाम्रो के प्रोजेक्ट एमको, त्यो भनेको इभन क्यास फ्लो। यसै गरी हामी प्रोजेक्ट एनको निकाल्छौँ, that is uneven cash flow. Uneven cash फ्लोको लागि हामी क्वेसनमा दिएको पहिला इयरहरू लेख्ने, क्यास फ्लो सार्नु पर्यो, त्यसपछि क्युमुलेटिभ क्यास फ्लो गर्नुपर्छ, सबैलाई थाहा छ। त्यसपछि हामी इयर लेख्दाखेरि 0 सार्दैनौँ, 1 2 3 4, यतापट्टि क्यास फ्लो 0 0 0, यहाँ चाहिँ लास्टमा 30,000 आउँछ भने हा। अनि क्युमुलेटिभ गर्दा पनि 0मा 0 0 0, लास्टमा 30,000। हाम्रो पैसा एक्सेस कहाँ नै भयो, फोर्थ इयरमा भयो, थर्डमा चाहिँ पैसा नै उठेन। यो दुईटामा यसरी टिक लाउनु पर्यो। अनि पे ब्याक पिरियड निकाल्ने फर्मुला के थियो, minimum year plus unrecovered amount, that is amount to be recovered divided next year cash flow. Minimum year भनेको 3 र 4 मा मिनिमम इयर भनेको साथीहरू 3 हुन्छ, सबैलाई थाहा छ। प्लस हेर्नुस् त तेस्रो वर्षसम्म जाँदाखेरि पैसा रिकभर भएको छ त, लगानी 10,000 हो, 10,000 एक रुपियाँ पनि उठेको छैन, त्यही भएर त्यो 10,000 राख्नु पर्यो अनरिकभर अमाउन्ट। फर्मुला थियो NCO minus minimum year cumulative CF, NCO 10,000, minimum year cumulative CF 0, 10,000बाट 0 घट्दा 10,000 हुन्छ। नेक्स्ट इयर क्यास फ्लो भनेको 3 र 4 वर्षमा चौथो वर्ष भनेको नेक्स्ट इयर हुन्छ, चौथो वर्षको क्यास फ्लो कति छ त 30,000 छ। That is 3.33 years, 3.33 years. दुईटा मध्ये पेब्याक पिरियड कसको बढी भयो त? पेब्याक पिरियड प्रोजेक्ट एनको बढी भयो, एमको सानो छ। अब यहाँनिर which project would you prefer according to payback period भनेर सोधेको छैन। यदि सोधेको भए we should prefer the project N M भन्थ्यौँ, because it has lower payback period than project N. एमलाई चाहिँ सिलेक्ट गर्थ्यौँ कि, तर सोधेको छैन, लेख्नु परेन है म्युचुअली एक्सक्लुसिभबाट। अनि बी नम्बरमा हामीलाई सोधेको छ साथीहरू calculation of net present value, net present भ्यालुलाई सर्टकटमा हामी एनपिभी फर इच प्रोजेक्ट भन्छ है। मैले सरसरै गरिरहेको छु, धेरै टाइम लगाइनँ आज। हामीले अगाडिका क्लासहरूमा पनि धेरैचोटि निकालिसकेका छौँ। फर प्रोजेक्ट के भन्नुहोस्, एम भन्नुहोस्। इभन क्यास फ्लो भनेर लेखिराख्नु पर्दैन। इभन क्यास फ्लोको लागि हामी PVIFA table हेर्छौँ। इयर अनि क्यास फ्लो कुन टेबल हेर्छौँ अरे साथीहरू? PVIFA at the rate कति पर्सेन्टमा हेर्नु पर्यो? अब हेर्नुहोस् त, टियु 2076को क्वेसनमा काहीँ पनि तपाईँलाई यहाँनिर पर्सेन्ट यति हेर्नुहोस् भनेर दिएको छ त? छैन। छैन भने हामीले 10% मान्नुपर्छ, 10%मा हेर्ने। ओके, 10%मा अनि प्रेजेन्ट भ्यालु आउँछ। यहाँनिर 1 टु कति 4 इयरसम्म क्यास फ्लो 5000 छ। PVIFA table हेर्नु पर्यो। यो टोटल आएको भ्यालुलाई टोटल प्रेजेन्ट भ्यालु भनिन्छ। यहाँबाट हामी के घटाउँछौँ? एनसिओ 10,000 घटाउँछौँ। 10,000 घटाइसकेपछि आएको भ्यालुलाई एनपिभी भनिन्छ है, फर प्रोजेक्ट कसको लागि? एमको लागि है त। ल, अब तपाईसँग PVIFA table हुन्छ। PVIFA टेबलमा गएर 4 इयरको 10%मा हेर्नु पर्यो साथीहरू। PVIFA टेबलमा जाने, 4 इयरको 10%मा हेर्दाखेरि 3.1699 रहेछ, 3.1699 रहेछ। मल्टिप्लाई गर्ने साथीहरू, 3.1699 इन्टु 5000 गर्दाखेरि हाम्रो पैसा आउने रहेछ 15849.5, that is 15,849.5। यो पोजिटिभ आउने रहेछ 5,849.5। यो पोजिटिभ आयो है, यो पोजिटिभ आउने रहेछ 5,849 पोइन्ट। यसरी नै हामी पोजिटिभ लेख्नु पर्दैन है। Calculation of NPV for project N भन्छौँ। प्रोजेक्ट एन भनेको अनइभन क्यास फ्लो साथीहरू, अनइभन भनेर लेखिराख्नु परेन, इयर भनेर लेख्ने, त्यसपछि क्यास फ्लो। अनइभन क्यास फ्लोको लागि हामी PVIF at the rate 10% PVIF table हेर्छौँ। त्यसपछि present value 1 2 3 4 total present value आउँछ। यहाँबाट लेस गर्ने एनसिओ, that is NPV आउँछ। कसको लागि? प्रोजेक्ट, हेर्नुहोस् है, प्रोजेक्ट एनको लागि पनि हामी एनपिभी निकाल्छौँ। अब तपाईँले क्यास फ्लोमा सार्दै सार्दै यहाँनिर हेर्नुहोस् त, सबैभन्दा सजिलो यसमा त अहिले 0 0 0 छ, चौथो वर्षमा मात्र 30,000 छ। अब तपाईँले PVIF table हेर्नु पर्यो। PVIF table सुरुमा हुन्छ, सुरुमा गएर 1 2 3 4मा हेर्ने, नसारे पनि हुन्थ्यो 1 2 3 को, किनकि 0 0 0 हुन्छ अमाउन्ट राख्दाखेरि। यो हाम्रो छ 0.9091, यो छ 0.8264, यो छ हाम्रो 7513, अर्को छ 6830। मल्टिप्लाई गर्दाखेरि यो 0, यो पनि 0, यो पनि 0, यो इन्टु यो गर्दै जाने हो नि त। अब 30,000 इन्टु 0.6830 गर्नुहोस्, यो आउँदो रहेछ 20,490। यहाँ पनि 2490। एनसिओ भनेको 10,000 घटाउँदाखेरि हाम्रो पोजिटिभ कति आउने रहेछ साथीहरू? 10,490 आयो। हेर्नुहोस् त, यसको पनि पोजिटिभ आयो। माथिको प्रोजेक्ट एम भन्दा प्रोजेक्ट एनको एनपिभी बढी छ। We should prefer the, हेर्नुहोस् है, म्युचुअली एक्सक्लुसिभ हो भने दुइटै प्रोजेक्ट मध्ये जसको ठुलो आउँछ त्यो छान्ने हो, तर इन्डिपेन्डेन्ट प्रोजेक्ट भएको भए दुइटैको एनपिभी पोजिटिभ हुन्थ्यो, दुइटै एसेट हुन्थ्यो, तर यो केसमा दुइटै हुँदैन है। We should prefer the project N because it has higher NPV than project M. Project M भन्दा N को NPV बढी छ, त्यही भएर हामी प्रोजेक्ट एनलाई प्रिफर गर्छौँ अथवा सिलेक्ट गर्छौँ भनेर बुझ्नु पर्यो। ल, अहिले तपाईँलाई यो टोटल प्रेजेन्ट भ्यालु चाहिन्छ है, यसको यो दुईटाको टोटल प्रेजेन्ट भ्यालु चाहिन्छ पिआईको लागि, प्रोफिटेबिलिटी इन्डेक्सको लागि। अब हामी यसरी नै के निकाल्छौँ त? इन्टर्नल रेट अफ रिटर्न निकाल्छौँ दुइटै प्रोजेक्टको है साथीहरू। Calculation of internal rate of return for each project भन्नुहोस्। के अरे? दुइटै प्रोजेक्टको हामी इन्टर्नल रेट अफ रिटर्न निकाल्छौँ। सी नम्बरमा calculation of internal rate of return, internal rate of return, internal rate of return IRR for each project, for each project दुइटैको हामी के निकाल्छौँ? इन्टर्नल रेट अफ रिटर्न निकाल्छौँ। फर प्रोजेक्ट एम भनौँ। प्रोजेक्ट एम भनेको इभन क्यास फ्लो साथीहरू। इभन क्यास फ्लोको लागि हामी स्टेप वानमा रिक्वायर्ड फ्याक्टर निकाल्छौँ, that is fake required factor, true factor. यो निकाल्ने फर्मुला हुन्थ्यो NCO divided annual cash flow, annual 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 cash flow. NCO भनेको 10,000, एनुअल क्यास फ्लो भनेको 5,000, यसको 2 आउँदो रहेछ, पछाडि केही पनि छैन। मैले एउटा दुईवटा तिनवटा चारवटा जिरो लेखेँ। किन चारवटा लेखेँ भन्दा डेसिमलभन्दा पछाडि चारवटा हुन्छ। अब तपाईँले पिभिआइएफए टेबलमा गएर 4%को, सरी 4% भन्दा आएछ, 4 इयरमा गएर यो फ्याक्टर खोज्ने साथीहरू। पिभिआइएफए टेबलमा जाने, पिभिआइएफए टेबलमा जाने, हेर्नुहोस् है, पिभिआइएफए टेबलमा जाँदाखेरि हामीले 4 इयरमा खोज्दै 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 जाने हो। अब तपाईँसँग पिभिआइएफए टेबल हुन्छ होइन, 4 इयरमा जाने। हेर्नुहोस् त, भर्टिकलमा जहिले पनि इयर्स हुन्छ, होरिजनमा चाहिँ हाम्रो पर्सेन्टेज हुन्छ। पहिलो 10 पान्नासम्म 10%सम्म छ त, त्यो छैन है, पहिलो 10सम्म छैन। अब सेकेन्डमा जानुहोस्, 4 इयरको हेर्दै जानुहोस्, 4 इयरको 11मा छैन, 12मा, 13मा, 14, 15, 16, 17, 20सम्म पनि छैन। फेरि तपाईँले 21बाट जानुहोस् त, 2.5 यहाँ पनि छैन, यहाँ पनि छैन, 30सम्म जाँदा पनि हाम्रो छैन साथीहरू। अब फेरि पान्ना पल्टाउँदै जाने, पान्ना पल्टाउँदै जाँदा हेर्नुहोस् त 31मा पनि छैन, 32मा पनि ठुलो छ, 33मा पनि ठुलो छ, 34मा पनि ठुलो छ। हेर्नुहोस् है, अब भेटिन लाग्यो। हेर्नुहोस् है, 34मा जानुहोस् त 2.0290 छ, 35मा 1.9969 छ। हेर्नुहोस् है, हेर्नुहोस् त हाम्रो 2 छ एक्ज्याक्टली। एक्ज्याक्टली 2 भइदिएको भए त त्यही पर्सेन्ट हाम्रो आइआरआर हुन्थ्यो। याद रहोस्, इक्जाममा हाम्रो एक्ज्याक्टली कहिले पनि हुँदैन। 34मा 2भन्दा अलिकता ठुलो भयो, 35मा 2भन्दा सानो भयो भने 34 र 35% भनेको हाम्रो आइआरआरको आन्सर हुन्छ, त्यो बिचको आन्सर। अब तपाईँले लेख्नु पर्यो स्टेप 2मा, according to the PVIFA table, according to the PVIFA table shows the factor 2.0000 in year fourth lies between 34%, 34%, 34% भनेको 2.0290 and 35% भनेको 1.9969 रेस्पेक्टिभली भनेर लेख्ने, RESPECT है, यसलाई रेस्पेक्टिभली। हेर्नुहोस् त 34 र 35को बिचमा छ भन्ने। अनि स्टेप 3मा हामी आइआरआर निकाल्छौँ, calculation of IRR by interpolation. Project M भनेको इभन क्यास फ्लोको लागि निकाल्दैछौँ साथीहरू। हामी आइआरआर निकाल्ने फर्मुला हुन्छ lower rate plus factor at lower rate minus required factor माथि जे लेख्नु भएको छ factor at lower rate minus factor at higher rate अनि यसरी ब्राकेट दिनुहोस्, into higher rate minus lower rate. यसरी तपाईँको हायर र लोयर रेट भयो है। अब यसरी हामीले गरिसकेपछि लास्टमा त भ्यालु राख्ने हो, भ्यालु राख्नु त केही पनि गाह्रो भएन। 34 र 35मा लोयर रेट भनेको 34% हो। हेर्नुहोस् त, फ्याक्टर एट लोयर रेट भनेको लोयर रेटको फ्याक्टर हेर्नुहोस् 2.0290 छ, रिक्वायर्ड फ्याक्टर हाम्रो 2 मात्र छ, अनि डिभाइडेड फ्याक्टर लोयर भने 2.0290 माइनस हायर रेटमा छ 1.9969 into 35% higher rate minus 34% lower rate. अब हाम्रो हुन्छ 34% प्लस, मैले यसलाई एकैचोटि क्यालकुलेटरमा गरेँ, 2बाट 2.20290 माइनस 2 गर्दाखेरि 2 गर्दा यो आयो, डिभाइडेड 2.0290 माइनस 1.9969 गर्दाखेरि हाम्रो आउने रहेछ साथीहरू 0.9034% छ। मैले 34लाई इग्नोर गरेँ, 34.90% आउँदो रहेछ हाम्रो IRR for even cash flow. अब तपाईँले अनइभन क्यास फ्लोको लागि आइआरआर निकाल्नु पर्यो साथीहरू। अनइभन क्यास फ्लोको लागि आइआरआर हामीले यहाँनिर यो टोटल प्रेजेन्ट भ्यालु चाहिन्छ है। यो प्रोजेक्ट मैले यहाँनिर साइडमा लेखेँ, यसको टोटल प्रेजेन्ट भ्यालु भनेको एमको टोटल प्रेजेन्ट भ्यालु भनेको हाम्रो 15,849.5 छ, अनि प्रोजेक्ट एनको चाहिँ टोटल प्रेजेन्ट भ्यालु भनेको हाम्रो 20,490 छ है। मैले त्यो साइडमा लेखिराखेँ, अहिले चाहिन्छ मलाई। अब हामी अनइभन यहाँ हेर्नुहोस् है, अब आइआरआर हामी एउटाको निकालिसक्यौँ, हामीले यो टोटल प्रेजेन्ट भ्यालु चाहिने भनेर मैले साइडमा लेखिराखेँ। हेर्नुहोस् त, हरेक वर्ष क्यास फ्लो 0 0 दियो, लास्ट इयर मात्र क्यास फ्लो दियो भने त्यस्तो प्रोजेक्टको हामीले हेर्नुहोस् है, त्यस्तो प्रोजेक्टको हामीले आइआरआर निकाल्दाखेरि अब चारवटा स्टेप अगाडि हामीले गरे जस्तै एनपिभी निकालेर इन्टरपोलेसन गर्नु पर्दैन, सिधै तपाईँले एक लाइनमै फर्मुलाबाट आइआरआर निकाल्न सकिन्छ। हेर्नुहोस् है, आइआरआर फर प्रोजेक्ट एन भनेको अनइभन क्यास फ्लो है साथीहरू, एकै लाइनमा निकाल्न सकिन्छ। IRR equals to last year, यस्तो बेला मात्र है, फेरि लास्ट इयरको क्यास फ्लो दियो, अरू वर्षको लास्ट इयर क्यास फ्लो र अरू वर्षको क्यास फ्लो 0 0 मात्र छ भने त्यो बेला सधैँ हामीले यसरी निकाल्नुपर्छ 1 बाई एन माइनस 1। हरेक वर्ष क्यास फ्लो 0 0 0, लास्ट इयरमा मात्र क्यास फ्लोको अमाउन्ट दियो भने त्यति बेला हामीले यो फर्मुला युज गर्ने। लास्ट इयरको क्यास फ्लो 30,000, एनसिओ भनेको 10,000, अनि एन भनेको प्रोजेक्टको 4 थियो, माइनस 1। यसरी गर्नुहोस्, यो आउँछ तपाईँको है 3को पावर यो आउने रहेछ साथीहरू 1.3161 माइनस 1 गर्नुहोस्, यो भनेको 0.3161, 100ले मल्टिप्लाई गर्दाखेरि 31.61% आउँछ है। हरेक वर्षको क्यास फ्लोको अमाउन्ट 0 0 0 दियो र लास्ट इयरको क्यास फ्लोको अमाउन्ट मात्र दियो भने त्यो बेला आइआरआर निकाल्ने फर्मुला लास्ट इयरको cash flow divided NCO whole power 1 by n minus 1 गर्नुपर्छ साथीहरू है। अब दुईटा मध्ये कुन प्रोजेक्ट हेर्नुहोस् त, प्रोजेक्ट एम बढी भयो नि त आइआरआर, आइआरआर अनुसार प्रोजेक्ट एन राम्रो भयो, सरी एम राम्रो भयो साथीहरू हेर्नुहोस् है। तर एनपिभी अनुसार प्रोजेक्ट एन राम्रो भएको थियो भने चाहिँ कन्फ्लिक्ट रिजल्ट आयो कि आएन? कन्फ्लिक्ट रिजल्ट आयो केसमा है। अब तपाईँले यहाँ यो लाइनमा के लेख्नु पर्यो? We should, C नम्बरको answer, we should prefer the project M because it has higher IRR than project के? प्रोजेक्ट के? एन। एन भन्दा यो बढी छ, त्यही भएर हामी यसलाई छान्छौँ भनेर लेख्नु पर्यो। त्यसपछि तपाईँलाई डी नम्बरमा calculate the profitability index of each project भनेको छ। प्रोफिटाबिलिटी इन्डेक्स निकाल भन्यो। प्रोफिटाबिलिटी इन्डेक्सलाई पनि एकसँग कम्पेरिजन गर्ने, एकभन्दा ठुलो छ भने प्रोफिट मानिन्छ, एकभन्दा सानो छ भने त्यो लसमा छ भन्ने बुझिन्छ। तर यहाँनिर तपाईँलाई डिसिजन सोधेको छैन। डी नम्बरमा calculation of profitability index, profitability index, यसलाई हामी सर्टकटमा पिआई भन्छौँ, इच प्रोजेक्ट है। Profitability index for project M भनौँ। दुइटैको निकाल्ने तरिका एउटा चाहिँ total present value divided NCO. Total present value हेर्नुहोस् है, एम प्रोजेक्टको कति थियो? 15,849.5, एनसिओ त दुइटैको 10,000 छ साथीहरू। यो गर्दाखेरि 1.58 आयो। यसरी नै हामी profitability index for project N निकाल्छौँ। यसको पनि निकाल्ने फर्मुला त्यही हो, टोटल प्रेजेन्ट भ्यालु डिभाइडेड के एनसिओ। यसको थियो साथीहरू 20,490 डिभाइडेड 10,000। प्रोफिटाबिलिटी इन्डेक्सबाट हेर्दाखेरि यसको 2.049, राउन्ड अप गर्दा 2.05 आउँछ। हेर्नुहोस् त, प्रोफिटाबिलिटी इन्डेक्सको आधारमा प्रोजेक्ट एन राम्रो भयो नि त। दुइटैलाई एकसँग कम्पेरिजन गर्ने, इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने दुइटै एसेप्ट हुन्थ्यो, किन एकभन्दा ठुलो छ। तर म्युचुअली एक्सक्लुसिभ हो भने दुईवटा मध्ये सबभन्दा ठुलो कसको छ? प्रोजेक्ट एनको छ। त्यही भएर 2.049 भएको राम्रो मानिन्छ होइन। तर यहाँ डिसिजन सोधेको छैन प्रोफिटाबिलिटी इन्डेक्समा। अब ई नम्बरमा तपाईँलाई कन्फ्लिक्ट रिजल्ट आयो। हेर्नुहोस् है, प्रोजेक्ट आइआरआर अनुसार प्रोजेक्ट एम राम्रो छ, एनपिबी अनुसार प्रोजेक्ट के राम्रो छ? एन राम्रो छ। यस्तो भयो भने अब तपाईँले कहाँबाट डिसिजन दिने, कुनलाई चाहिँ मान्ने भनेको छ है। अब तपाईँले यसको आन्सर कसरी लेख्नु पर्यो भने साथीहरू, IRR and NPV gives conflict result. हेर्नुहोस् है, IRR and NPV methods gives conflict result under mutually exclusive project. At that times we should prefer the NPV decision criteria. NPV decision criteria because किन भन्दाखेरि हेर्नुहोस् है साथीहरू, because NPV gives clear cut accept reject decision, reject decision. IRR only consider the profit of the project, profit, but NPV also considering the wealth maximization of के shareholders. So NPV is superior method for capital budgeting decision criteria है साथीहरू। ल, एनपिभीले दिएको जहिले पनि सुपेरियर मानिन्छ है, कसको भन्दा? आइआरआरको भन्दा। आइआरआरले चाहिँ कन्फ्लिक्ट दिन्छ होइन। आइआरले कुनै पनि प्रोजेक्टको तपाईँको चाहिँ के मात्रै हेऱ्यो, यसले स्केल अफ रिटर्न मात्रै हेर्छ होइन। तर एनपिभीले त्यो सँगसँगै कम्पनीको त्यो प्रोजेक्टको सरी कम्पनीका सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसनमा पनि ध्यान दिन्छ भनेर तपाईँले बुझ्नु पर्यो। त्यही भएर चाहिँ हामी एनपिभीबाट आएको डिसिजन नै के मान्छौँ?
मान्ने मान्छु, यो नै राम्रो हुन्छ, सुपेरियर हुन्छ भनेर तपाईँले डिसिजन दिनु पर्यो है। यसरी हामीले यो क्वेसन गऱ्यौँ। तपाईँलाई केही कन्फ्युजन भयो भने चाहिँ त्यहाँनिर चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है। आजलाई यति, बाई बाई।